मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रियुग स्मरामि। आज पनि ज्योतिषको क्लास यहाँ चल्दैछ। ज्योतिषको क्लास अन्तर्गत वृष राशिको फल, योभन्दा पहिलाको भिडियोमा मैले मेष राशिको वर्णन गरिसकेँ। अब वृष राशिको फल कस्तो हुन्छ, वृष राशिको महानुभाव कस्तो हुन्छ त भन्ने कुरा यहाँ वर्णन गर्दछौँ। वृष राशि हुने मान्छेहरू को को हुन् त भन्दाखेरि जसको कृतिकाको दोस्रो पाउबाट पछि पहिलो पाउसम्म मेष राशि, दोस्रो पाउबाट कृतिकाको दोस्रो पाउ, तेस्रो पाउ, चतुर्थ पाउ र रोहिणीको पुरै चार पाउ, मृगशिराको दुई पाउ गरेर 9 पाउको एक राशि हुन्छ। कृतिकाको 3 पाउ इउए, कृतिकाको इउए र रोहिणीको ओ बा बी बु 4 पाउ र मृगशिराको बिए बो गरेर यो 3 पाउ, यो 4 पाउ, यो 2 पाउ गरेर 9 पाउ, 4 3 7, 7 2 9। अब नाम के केबाट उच्चारण हुन्छ? इ उ ए बो वा वे उ बे रो, यस्तो ओकारबाट आएको, अकार नै ओकारबाट आएका नाम विष्णु, यस्तै यस्तै बाबुराम, बुद्धिमणि, बेलप्रसाद, बोधराज, यतापट्टि इन्द्रमणि, उमानन्द, एकराज, यस्ता यस्ता नाम भएका मान्छेको राशिफल बताउँछु मैले। बृहज्जातकको राशिशिलाध्याय 17 मा छ। विद्यार्थी महानुभावहरूले यसलाई चाहिँ पढ्न सक्नुहुनेछ, पढ्नको लागि बनाएको यो र पुस्तक लिएर बस्नुहोस्। बृहज्जातकको 17 अध्यायको दोस्रो श्लोक, राशिशिलाध्याय वृष राशिको श्लोक यहाँ म भन्दछु। कान्त खेल गति पृथुर्वदन पृष्ठैस्य पार्श्वङ्कित, पार्श्वङ्कित यहाँ अङ्कित हो, यहाँ अलिकति छुटेछ है, यहाँ पार्श्वङ्कित, पार्श्वङ्कित पृष्ठैस्य पार्श्वङ्कित त्यागी कित त्यागी क्लेशसह प्रभु ककुदवान कन्या प्रजास्मल पूर्वैर्बन्धुधनात्मजै विरहित सौभाग्ययुक्त क्षमे दीप्ताग्नि प्रमदा प्रिय स्थिरश्रीन् मध्यान्त्य सौख्यो गवि। फेरि पनि भनौँ, कान्त खेल गति पृथुरुवदन पृष्ठस्य पार्श्वङ्कित त्यागी क्लेशसह प्रभुको कोदामान कन्या प्रजास्मल पूर्वै बन्धुधनात्मजै विरहित सौभाग्ययुक्त क्षमे दीप्ताग्नि परमदा प्रिय स्थिरश्रीन् मध्यन्त सौख्यो गवि। अब गवि भनेको वृष राशिमा जन्म हुने पुरुष। वृष राशि भन्दैमा, नाम भन्दैमा थाहा भयो वृष भनेको बैल हो। बैल भनेको हाम्रो भाषामा गोरु पनि भन्छौँ। अब यो गोरुको राशि भएको हुनाले हामी गोरु जस्तै हुन्छौँ त होइन, क्षमतावान हुन्छौँ। कान्त भनेको प्यारो हुन्छ। खेलगति खेलकुदमा गति भएको हुन्छ, खेलकुद गर्न सक्ने शक्ति भएको हुन्छ। उरु साँपरा बदन मुख पृथु ठुला भएको हुन्छ। बदन भनेको मुख, हास्य भनेको कोखामा।
पृष्ठ पछाडिपट्टि आस्य मुखमा र पार्श्व कोखामा अङ्कित चिन्ह भएको हुन्छ। पिठ्यौमा, मुखमा, कोखामा अङ्कित चिन्ह भएको हुन्छ। त्यागी भनेको दानी हुन्छ। आफ्नो अधिकार भएको चिज अर्कालाई, अर्काको अधिकार बनाउनलाई केही उसलाई हिचकिचाट हुन्न, सर्लक्क दिइन्छ। आफ्नो चिज अर्कालाई दिन सक्ने त्यसलाई त्यागी हुन्छ। क्लेश सह दुःख सहन सक्ने हुन्छ, किनभनेदेखि राशि न वृष राशि हो। वृष राशिले चाहिँ कति चाहिँ गोरुले कति जोतिदिन्छन्, हामीले चाहिँ खेती खान पाएका हुन्छौँ। अहिले त ट्र्याक्टरले जोत्ने, मिसिनहरूले जोत्ने चलन आएको हुनाले अब त्यो अर्कै कुरा भयो, नभएदेखि बलियो हुन्छ नि त वृष राशि। वृष गोरु बलियो हुनाले र दुःख सहन सक्ने पनि हुन्छ वृष राशि। क्लेश सह दुःख सहन सक्नुहुन्छ। प्रभु मालिक हुन्छ, क्षमता भएको मान्छे मालिक पनि हुन्छ नि। ककुदबान काँधको यो भागको र यो भागको बलवान हुन्छ। ककुद भनेको काँध हो। ककुदबान भनेको काँध अलिक दह्रो भएको हुन्छ, अलिकति झुकेको पनि हुन्छ, किनभनेदेखि गोरुको राशि थोरै झुकेको हुन्छ। कन्या प्रजा, यो वृष राशि शुक्रको राशि हो, स्त्री राशि बन्यो। स्त्री राशि भएको हुनाले कन्या प्रजा भनेको छोरी जन्माउने हुन्छ। अनि लेस्मल, लेस्मा भनेको चाहिँ कफ प्रकृतिको रोग हो। त्यसबाट कफ मल भनेको निस्कने, मल भनेको चाहिँ विकार निस्कन्छ। लेस्मा भनेको कफ प्रकृतिका रोगको उत्पत्ति हुन्छ भन्नाले कफ प्रकृतिको रोग हुन्छ। घाँटीबाट घ्यार घ्यार घुरघुर अथवा कफ आउने यस्तो पनि हुनसक्छ। अब कुनै ग्रह पित्त प्रकृतिका हुन्छन्, कुनै ग्रह राशि कफ प्रकृतिका हुन्छन्। पूर्वैर्बन्धुधनात्मजैर्विरहित, पूर्वै भनेको पहिलेका, बन्धु भनेका दाजुभाइ बन्धुवर्गहरू, धन भनेको धन, आत्मज छोराले विरहित छोडिएको हुन्छ। पूर्वै पहिलेका बन्धु भनेको बन्धुवर्ग, धन धन आत्मज छोराले विरहित छोडिएको हुन्छ। असल सौभाग्ययुक्त, असल भाग्यले सहित भएको हुन्छ, सौभाग्य भाग्यवान हुन्छ, सौभाग्ययुक्त असल भाग्य भएको हुन्छ, भाग्यमानी हुन्छ। क्षमा गर्न सक्ने शक्ति हुन्छ, अर्कालाई क्षमा गर्न सक्ने, कसैले गल्ती गर्यो क्षमा दिन उसले सक्छ, सहन सक्छ। क्लेश सह यहाँ भनियो छ, प्रभु भनियो छ, क्षमी भनियो छ, महान पुरुष हो नि त, वृष राशि कम हो। दीप्ताग्नि, दीप्त भनेको बलियो, अग्नि भनेको अग्नि हुन्छ, पेटको अग्नि बहुत बलियो हुन्छ, पचाउन सक्ने क्षमता हुन्छ वृष राशिको, किनकि खाएर न बलियो हुने हो। परमदा प्रिय, स्त्रीको प्यारो हुन्छ, पत्नीको प्यारो हुन्छ, अरूको पनि प्यारो हुन्छ, स्त्री जातिको प्यारो हुन्छ। वृष राशि स्त्री राशि हो, शुक्रको राशि हो, शुक्र स्त्री ग्रह हो, शुक्र स्त्री ग्रह हो, स्त्री ग्रहको राशि भयो, त्यही भएर प्रमदा प्रिय स्त्रीको प्यारो हुन्छ। स्थिर सुहृद राशि नै स्थिर राशि छ। सुहृद भनेको मित्र, सुहृद भनेको मित्र, स्थिर स्थिर हुन्छ। अनि मध्यान्त्य सौख्यो, मध्य उमेरको, उसको उमेरको मध्य अवस्थामा र अन्त्य अवस्थामा सौख्य सुखी हुन्छ। बालपनमा बरु भलै दुखी होला अथवा केही रोग कष्ट पनि लाग्ला नलाग्ला, त्यो अलग कुरा हो। राशिका कारणले वृष राशिको मान्छेलाई यौवन अवस्थादेखि पछि वृद्ध अवस्थासम्म सुखै सुख हुन्छ, दुःख पर्दैन। यसरी हामीले वृष राशिको श्लोकबाट अर्थ गरेर यहाँहरूलाई सुनायौँ। अब सामान्य सरस्वती यसको फल सजिलो भाषामा बुझिने फल म फेरि भन्छु, पुनः श्लोक एकपटक दोहोऱ्याउँदै। कान्त खेल गति पृथुर्वदन पृष्ठस्य पार्श्वङ्कित त्यागी क्लेशसह प्रभु ककुदवान कन्या प्रजश्लेष्मल पूर्वैर्बन्धुधनात्मजैर्विरहित सौभाग्ययुक्त क्षमे दीप्ताग्नि परमदा प्रिय स्थिरसुरिन मध्यन्त सौख्यो गवि। अब हामीले वृष राशि हुने मान्छे कस्तो हुन्छ त भनेर सरस्वती भन्छु। वृष राशि हुने मान्छे हेरिरहँ जस्तो राम्रो हुन्छ। शुक्रको राशि हो, शुक्र राम्रो राशि हो, शुक्र त्रिराशि हो, वृष राशि पनि त्रिराशि हो। त्रिराशि भएको हुनाले हेरिरहँ जस्तो हुन्छ, राम्रो। खेलकुद गर्न सक्ने शक्ति भएको हुन्छ, खेलकुद गर्ने हुन्छ, रमाइलो गर्दै हिँड्ने, रोमान्टिक हुन्छ, विशाल मुख भएको हुन्छ। मुखमा, कोखामा र पिठ्युमा चिन्ह हुन्छन् अथवा कोठी होला, दाग होला। आफूसँग भएको चिज खुब दिएर खान सक्ने, दिने, बाँड्ने, अरूलाई पनि दिने, आफूले पनि त प्रयोग गर्न सक्छ, अरूलाई पनि दिने, दाता हुन्छ। जस्तोसुकै कष्ट पनि सहन सक्ने हुन्छ, प्रभुत्ववाला मालिक हुन्छ, नेतृत्व गर्न सक्ने शक्ति पनि हुन्छ। प्रभु भनेको चाहिँ नेतृत्व गर्ने मान्छेलाई प्रभु पनि भनिन्छ नि हामीले, नेतृत्व गर्न सक्ने शक्ति हुन्छ। उच्च उच्च काँध भएको हुन्छ एकदम एकदम। त्यसपछि बलियो काँध पनि हुन्छ। छोराभन्दा धेरै छोरी भएको हुन्छ। अब अहिले त परिवार नियोजन गर्ने चलन छ, परिवार नियोजन गरियो भनेदेखि त त्यो के होला, नभएदेखि पहिलाको जमानाको तरिकाले रहियो भने छोराभन्दा छोरी धेरै हुन सक्ने सम्भावना हुन्छ। किनभने तेरो राशि हो, वृष राशि, कफ प्रकृति भएको हुनेछ, कफको रोग लाग्न सक्छ। सामान्य लाग्यो भने रोग, पित्त प्रकृतिको रोग लाग्दैन, कफको रोग लाग्न सक्छ। पहिलाका दाजुभाइहरूले, बन्धुहरूले त्यागिएको हुन्छ, धनले त्यागिएको हुन्छ। पहिलो पुरानो धन, पहिलाको धन पनि हुन्न, पहिलाको चाहिँ दाजुभाइ पनि नहुन सक्छन् उसको पासमा। पहिलो सन्तान पनि उसले सुख नपाउनु पनि सक्छ, पहिलो सन्तानबाट चाहिँ बाहिर पनि पर्न सक्छ। पहिला चिजहरू बन्धु, धन र दाजुभाइ सन्तान पहिलाका उति उसलाई फापेनन्। भाग्यमानी हुनेछ अनि क्षमा गर्न शक्ति भएको हुन्छ, अर्कालाई क्षमा दिने। कसैले गल्ती गरेर आयो, सजाय ठुलै दिनुपर्ने हो, ल त क्षमा पाइस् भन्ने। खाएको अन्न छिट्टै पचाउन सक्ने पनि हुन्छ, किनभनेदेखि पेट बलियो हुन्छ। श्रीमती स्त्री जाति रहेछ भने श्रीमानको र पुरुषको रहेछ भनेदेखि श्रीमतीको प्यारो पनि हुनेछ। इष्टमित्रसँग मित्रता दीर्घकालसम्म राख्ने हुन्छ। बचपनमा भन्दा वृद्धावस्थामा र युवावस्थामा बढी सुखी हुनेछ, बचपनमा अलिक कम पनि हुनसक्छ, बचपनमा भन्दा पछि सुखी हुँदै जान्छ। वृष राशिको स्वामी शुक्र ग्रह हो। यो थिर संज्ञा राशि हो, पृथ्वी तत्त्व हो, पृथ्वी तत्त्वको प्रधान राशि हो। कोमल स्वभावको हुन्छ यो, वात प्रकृतिको राशि पनि हो। दक्षिण दिशाको स्वामी हो यो। दक्षिण दिशाका यस्ता दिशा राशिको आधारले दक्षिण दिशालाई थाप्छन्। वैश्य वर्ण हो, वैश्य वर्णको राशि हो। यसका घातक दिन के के हुन् भन्दाखेरि पञ्चमी, दशमी, पूर्णिमा तिथि घातक पर्छन्। हस्ता नक्षत्र घातक पर्छ, सुकर्म योग घातक पर्छ, शकुनीकरण घातक पर्छ, वृष लग्न घातक पर्छ, शनिबार घातक पर्छ, मङ्सिर महिना घातक पर्छ। यी घातक परेकोमा लामा काम गर्न, ठुला ठुला काम गर्न, लामो समयलाई तग्ने काम गर्न, अलिक विशेष खालका कार्यका काम गर्नलाई यो घातकको बेलामा नगर्दा कल्याणकारी छ, गर्नु हुँदैन। यो राशिको राम्रो राशि के हो त भन्दाखेरि कन्या राशि यसको लागि राम्रो राशि हो। नराम्रो राशि धनु राशि, किनभने धनु राशि चाहिँ वृष राशिदेखि धनु राशि आठौँ पर्छ, आठौँ परेको हुनाले यसको लागि नराम्रो राशि। षडाष्ट भन्छ नि, छाराष्ट पर्यो भन्छ नि, छाराष्ट भनेको वृष राशिको धनु राशिसित छाराष्ट पर्छ। छाराष्ट परेपछि चाहिँ राम्रो हुँदैन। गुणमा पनि 7 गुण घट्छ, 36 गुणमध्ये 7 गुण छाराष्टले मात्रै घट्छ, अरूले घट्ने कुरा अलग छ। त्यस कारणले धनु राशि त वृष राशिको विवाह गर्नु राम्रो हुन्न। अरू लेनदेन अरू कारोबार पनि गर्नुहुन्न, मित्रता गर्नुहुन्न अथवा पार्टनर गर्नुहुन्न धनुराशिसित। सेतो रङ राम्रो, सेतो रङ आफैमा सेतो रङ हो वृष राशि। शुक्र सेता छन्, शुक्रको राशि। नराम्रो रङ कालो हो यसको लागि। राम्रो बार शुक्रबार हो, शुक्रको राशि भएको हुनाले शुक्रबार राम्रो हुने नै भयो। नराम्रो बार शनि हो, शनिबार नराम्रो हो। राम्रा ग्रह शुक्र हुन्, बुध हुन्। नराम्रो ग्रह सूर्य र बृहस्पति हुन्। बृहस्पति चाहिँ किन नराम्रो भयो भन्दाखेरि उता आठौँ राशि, आठौँ पर्ने वृषदेखि धनु राशिको स्वामी बृहस्पति, वृष राशिको स्वामी शुक्र भएको हुनाले चाहिँ आठौँ पर्ने राशि पनि भए, उता चाहिँ शुक्रको बृहस्पति शत्रु ग्रह पनि हो। मित्र शत्रु मित्रको ग्रहको चाहिँ नियम हुन्छ। शत्रु ग्रह भएको हुनाले वृष राशिको धनु राशि उत्तम मानिँदैन र बृहस्पति पनि उत्तम मानिँदैन। नराम्रो ग्रह वृष राशिको सूर्य र गुरु चाहिँ बार पनि सूर्य ग्रह गुरु राशि अथवा चाहिँ ग्रह बार यी सबै चाहिँ गुरुबार राम्रो मानिँदैन वृष राशिलाई। राम्रो अङ्क 6 अङ्क राम्रो भयो, नराम्रो अङ्क 8 अङ्क नराम्रो वृष राशिलाई। राम्रो महिना जेठ, नराम्रो महिना पुस। राम्रो दिशा दक्षिण, नराम्रो दिशा पश्चिम। वृष राशिले पश्चिमतिर राम्रो मानिँदैन। पश्चिम दिशातिरको कारोबार नगर्दा अझ राम्रो होला। नराम्रो तिथि पञ्चमी, दशमी, पूर्णिमा तिथि नराम्रो हुन्छ। राम्रो रत्न हिरा, वृषको हिरा, शुक्रको वृषको राशिको स्वामी शुक्र, शुक्रको रत्न हिरा हो। त्यस कारणले वृष राशिको राम्रो रत्न हिरा। अनि सेतो पुखराज, सेतो पुखराज पनि हुन्छ एउटा, त्यो पनि वृष राशिको रत्न हो। राशि हुनेहरू व्यापार गरेर, कलाकारिता गरेर, कविता गाएर, कविता प्रदर्शन गरेर, नाचेर, कालीगढ बनेर, सिकरी बनेर, चित्रकला, हस्तकला यस्ता कलाकार हातबाट आफ्ना सिपबाट चाहिँ काम गर्ने अति राम्रो कमाइ हुनेछ। यस्ता काममा अति फाइदा हुनेछ, अति राम्रो हुनेछ। यस्तो काम गर्नु उत्तम हुनेछ। अनि सुरक्षा बल क्षेत्रमा मध्यम रहनेछ। सुरक्षा बलमा अब चाहिँ भन्न खोजेको प्रहरी पुलिस यस्तो चाहिँ क्षेत्रमा गृह मन्त्रालयका अन्तर्गतका काम गर्नलाई मध्यम हुन्छ। किनभनेदेखि प्रशासनिक ग्रह यो वृष राशि नभएर कलाकारिता र रोमान्टिक खाले राशि हो यो। अनि गणित, यो शुक्रको राशि भएको हुनाले शुक्राचार्य ज्योतिष हुनुहुन्थ्यो, भृगु ऋषि, भृगु संहिता जसले बनाउनु हो, त्यही भएर गणित शास्त्र यो राशिलाई उत्तम मानिन्छ। ज्योतिष शास्त्र राम्रो मानिन्छ, विज्ञान पनि राम्रो मानिन्छ, विज्ञान पनि हिसाबबाट आउँछ। विज्ञान आदि गणित आदि शास्त्रबाट दखलता प्राप्त गरिन्छ। यस्तो उत्तम राशि हो वृष राशि। जो वृष राशि हुनुहुन्छ यहाँहरूलाई धन्यवाद। यहाँहरू भाग्यमानी हुनुहुन्छ, वृष राशि हुने उत्तम राशि हो भन्दै यो राशि वृष राशिको फल यहीँ पूर्ण विराम लिन्छु। जय हो, जय ज्योतिष, जय वृष राशिका महानुभावलाई। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।